अब शैक्षिक कन्सल्टेन्सी स्थापना वा शाखा कार्यालय सञ्चालन गर्न 25 लाख रुपियाँ धरौटी राख्नुपर्ने भएको छ। साथै प्रत्येक वर्ष शिक्षा मन्त्रालयबाट अनिवार्य रूपमा नवीकरण गर्नुपर्ने व्यवस्था गरिएको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले विदेशी विश्वविद्यालयको सम्बन्धनमा नेपालमा सञ्चालित कलेज तथा शैक्षिक परामर्श कन्सल्टेन्सी संस्थाको सञ्चालन, नियमन र व्यवस्थापनका लागि दुईवटा नयाँ नियमावली स्वीकृत गर्ने निर्णय गरेसँगै यस्तो प्रावधान लागू हुने भएको हो। बैठकले शैक्षिक परामर्श, भाषा तथा तयारी कक्षा सञ्चालन तथा व्यवस्थापन नियमावली 2083 र विदेशी विश्वविद्यालयको सम्बन्धनमा शैक्षिक कार्यक्रम सञ्चालन तथा नियमन नियमावली 2083 पारित गरेको हो। यसअघि शैक्षिक कन्सल्टेन्सीहरू 2068 सालदेखि निर्देशिकाका आधारमा सञ्चालन हुँदै आएका थिए। त्यसैगरी विदेशी विश्वविद्यालयको सम्बन्धनमा सञ्चालित कलेजहरू 2059 सालदेखि निर्देशिका मार्फत स्थापना र सञ्चालन हुँदै आएका थिए। नयाँ नियमावलीसँगै यी क्षेत्रलाई कानुनी रूपमा व्यवस्थित र प्रभावकारी नियमन गर्ने उद्देश्य सरकारले लिएको शिक्षा मन्त्री तथा सरकारका प्रवक्ता सस्मित पोखरेलले बताएका छन्। प्रदेश तहमा दर्ता भएका शैक्षिक कन्सल्टेन्सीलाई पनि केन्द्रमा दर्ता हुन सक्ने व्यवस्था गरिएको छ। शिक्षा मन्त्रालयका अनुसार हाल देशभर करिब 1500 कन्सल्टेन्सी सञ्चालनमा रहेका छन्। तीमध्ये 924वटा मात्रै शिक्षा मन्त्रालयमा नवीकरण भएका छन्। विदेशी विश्वविद्यालयको सम्बन्धमा नेपालमा कलेज सञ्चालन गर्न पनि धरौटीको व्यवस्था गरिएको छ। स्नातक तह कार्यक्रम सञ्चालन गर्ने कलेजले 35 लाख रुपियाँ र स्नातकोत्तर तहका कार्यक्रम सञ्चालन गर्ने कलेजले 25 लाख रुपियाँ धरौटी राख्नुपर्नेछ। नियमावलीले कलेजका भौतिक पूर्वाधार सम्बन्धी न्यूनतम मापदण्ड समेत निर्धारण गरेको छ। शिक्षा मन्त्रालयले नयाँ नियमावली मार्फत विदेशी सम्बन्धनका कलेज तथा शैक्षिक कन्सल्टेन्सीको सञ्चालनलाई थप पारदर्शी, व्यवस्थित र गुणस्तरीय बनाउने विश्वास व्यक्त गरेको छ। तर कलेज तथा शैक्षिक परामर्श व्यवसायीहरूले भने नियमावलीमा भएका कतिपय प्रावधानप्रति असहमति जनाएका छन्।
फ्रेङ्कलिन एजुकेसन कन्सल्टेन्सी, विदेश अध्ययनको लागि सम्पूर्ण समाधान एउटै छानामुनि।
Samriddhi College, Lokanthali, Bhaktapur.
Golden Gate International Secondary School, 32 Putali, Kathmandu.
An internationally recognized degree, MIT, Kathmandu.
Shikshalaya College, Lokanthali, Bhaktapur.